बिर गोर्खाली है, नाम नै काफी छ, कोहीसँग झुक्दैन, कोहीसँग डराउँदैन, हार्दैन, जित्छ, विजय प्राप्त गर्छ बिर गोर्खाली।
हजुर, हो हो।
तर चितवनमा नेकपाका कार्यकर्तासँग बिर गोर्खाली मुकाबिला गर्न सकेन, जित्न सकेन, किन होला?
वास्तवमा त्यहाँ रणनीति बनाउन सकेन हाम्रो साथीभाइहरूले। हामीले के भनेका थियौँ भने हामी यहाँबाट 10-15 जनाका टिम गएका थियौँ। स्वाभाविक रूपमा चितवन जिल्ला मेरो गृह जिल्ला हो एक त, त्यहाँ मलाई एउटा सम्भव त के थियो भने त्यहाँ हुन्छ भन्ने एउटा किसिमको मानसिकता झडप हुन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यसको बावजुद पनि नेपालीको लागि नेपाली अभियानका साथीहरूले हामीसित अलिकति राम्रो कोअर्डिनेसन नगरेर त्यस्तो दुर्घटना हुन पुगेको हो। वास्तवमा त्यो दिनमा हामीसित राम्रो कोअर्डिनेसन गरेको भए, हामीसित अलिकति मेलमिलापको तरिकाले त्यहाँ गएको भए भने आज ज्ञानेन्द्र को यो हालत हुने थिएन। स्वयं बिर गोर्खालीले त्यसको नेतृत्व अगाडि बोकेर बिर गोर्खाली तातो गोली खान निस्केको बिर गोर्खाली हो। यो देशको सुरक्षा गर्नको लागि बिर गोर्खाली निस्केको बिर गोर्खाली हो। हामी त्यसको लागि त्यहाँ पुगेका थियौँ कि घटना हुन्छ भनेर हामीलाई पहिला नै सूचना अथवा हामीलाई एउटा किसिमको भ्रम थियो कि त्यहाँ अरिङ्गालहरू तपाईँको एक त प्रचण्डको जिल्ला, एक त तपाईँ रेणु दाहालले किल्ला गाडेको जिल्ला, त्यहाँ केही न केही हुन सक्छ भनेर हामी त्यहाँ पुगेका थियौँ र त्यो भयो। तर यो कसरी भयो भन्दाखेरि तपाईँको मेयर रेणुजीले आफ्नो कार्यकर्तालाई पैसा दिएर, कार्यकर्तालाई तपाईँको हेर्नुहोस् त्यो कार्यकर्ता पनि कस्तो कार्यकर्ता, तपाईँको 1 लिटर पेट्रोलमा बिकेर आज भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर ज्ञानेन्द्र शाही मेची महाकाली हिँड्दाखेरि यस्तो दर्दनाक पीडाले यस्तो भाला रोप्ने, यस्तो तपाईँको ढुङ्गा मुढा गर्ने कसरी आँट गरे त्यही साथीहरूले। त्यो साथीहरूलाई म चेतावनी दिन सक्छु कि सक्नुहुन्छ भने फिल्डमा उत्रिनुहोस्। धन्यवाद हजुर।
हजुर, तपाईँ चितवनमा सम्बोधन गर्नका लागि पुग्नु भएको थियो होइन?
हो,
चितवनमा के के भएको थियो बताइदिनुहोस् त, तपाईँको नजरले के के देख्न पायो?
अब देख्न पायो भन्दा नि एक त भ्रष्टाचारको अभियान लिएर गएका थियौँ हामी, कुनै केही किसिमको होइन। देशमा अहिले भ्रष्टाचारको बिगबिगी भइरहेको अवस्थामा देश एउटा विखण्डनकारीको मुलुकमा जुन यो सरकारले चलाएको छ, मुलुकै विखण्डन गराउने हो कि भनेर हामीले आम जनताको माझमा जुन किसिमको भ्रष्टाचारको अभियान लिएर गएका थियौँ, त्यो दिनमा वास्तवमा भन्ने हो भने त्यो दिनमा तपाईँको साउन्ड सिस्टमदेखि लिएर तपाईँको ब्यानर च्यात्ने काम, दुईजना व्यक्ति पल्सर बाइकमा आएर जबरजस्ती माइक फोड्ने र तपाईँको ब्यानर च्यात्ने काम गर्यो। लगत्तै त्यसको पश्चात तपाईँको एसपी मल्लले निर्देशन दिनुभयो कि हामी तपाईँहरूको सुरक्षा दिन सक्दैनौँ भन्दाखेरि हामीले के भनेका छौँ भने त्यो दिनमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले पनि भनेको छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुँदैन, हामीले देशको भ्रष्टाचारको व्यतिथिको अन्त्य गर्नको लागि हामीले कार्यक्रम गरेका हौँ। तपाईँले हामीलाई नेपाल प्रहरीले सुरक्षा दिन सक्दैन भने हाम्रा युवाहरूले, हाम्रा तमाम बिर गोर्खालीका सन्तानहरूले हामी सुरक्षा दिन सक्छौँ र कार्यक्रम हामी सञ्चालन गर्छौँ भन्दा भन्दै पनि प्रहरीले दमन गरेर त्यो कार्यक्रमलाई बिथोल्ने काम गर्यो र त्यसमा अन्य रसोईको केटाहरू पठाएर त्यहाँ नाराबाजी गरेर त्यसलाई ध्वस्त बनाउने काम गर्यो। यो सरकार पक्षले नै गरेको, त्यहाँका मेयर रेणु दाहालजीले नै यो काम गर्न लगाउनु भएको भनेर पुष्टि भइसक्यो कि उहाँले हिजो नै अभिव्यक्ति दिनुभएको छ कि यस्तो खालको भ्रष्टाचारको अन्त्यको कार्यक्रम भनौँ न एक किसिमको यस्तो कार्यक्रम भरतपुर महानगरपालिका गरिन्छ भने अब हामीलाई यसलाई निषेध गर्नेछौँ भनेर मेयरजीले बोलिसक्नु भएको अवस्थामा अब हामी यसलाई फेरि एउटा कार्यक्रम, त्यस्तै कार्यक्रम लिएर जानेछौँ कि जनताको लागि कार्यक्रम गरेका हौँ। हामीले भ्रष्टाचार व्यतिथि अन्त्य गर्नुपर्छ भनेर हामीले कार्यक्रम गरेका थियौँ, कुनै त्यहाँ किसिमको अरू कार्यक्रम थिएन। यो त भ्रष्टाचार यो देशबाट अन्त्य गर्नुपर्छ भनेर हामीले कार्यक्रम गर्दै गर्दाखेरि यो सरकार आफै नै भ्रष्टाचारी भएको कारणले गर्दाखेरि आफै नै यो सरकारले तपाईँको व्यतिथि अन्त्य गरेको, देशलाई एउटा तपाईँको द्वन्द्वमा फसाउने काम यो सरकारले गरिरहेको छ, त्यसको अवस्थामा हामीले यो कार्यक्रम गरेका थियौँ। अन्यथा
होइन, बिर गोर्खाली है, नाम नै काफी छ, कोहीसँग झुक्दैन, कोहीसँग डराउँदैन, हार्दैन, जित्छ, विजय प्राप्त गर्छ बिर गोर्खाली।
हजुर, हो हो।
तर चितवनमा नेकपाका कार्यकर्तासँग बिर गोर्खाली मुकाबिला गर्न सकेन, जित्न सकेन, किन होला?
वास्तवमा त्यहाँ रणनीति बनाउन सकेन हाम्रो साथीभाइहरूले। हामीले के भनेका थियौँ भने हामी यहाँबाट 10-15 जनाका टिम गएका थियौँ।
स्वाभाविक रूपमा चितवन जिल्ला मेरो गृह जिल्ला हो। एक त त्यहाँ मलाई एउटा सम्भव त के थियो भने त्यहाँ हुन्छ भन्ने एउटा किसिमको मानसिकता झडप हुन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यसको बावजुद पनि नेपालीको लागि नेपाली अभियानका साथीहरूले हामीसित अलिकति राम्रो कोअर्डिनेसन नगरेर त्यस्तो दुर्घटना हुन पुगेको हो। वास्तवमा त्यो दिनमा हामीसित राम्रो कोअर्डिनेसन गरेको भए, हामीसित अलिकति मेलमिलापको तरिकाले त्यहाँ गएको भए भने आज ज्ञानेन्द्र को यो हालत हुने थिएन। स्वयं वीर गोर्खालीले त्यसको नेतृत्व अगाडि बोकेर वीर गोर्खाली तातो गोली खान निस्केको वीर गोर्खाली हो। यो देशको सुरक्षा गर्नको लागि वीर गोर्खाली निस्केको वीर गोर्खाली हो। हामी त्यसको लागि हामी त्यहाँ पुगेका थियौँ कि घटना हुन्छ भनेर हामीलाई पहिला नै सूचना अथवा हामीलाई एउटा किसिमको भ्रम थियो कि त्यहाँ अरिङ्गालहरू तपाईँको एक त प्रचण्डको जिल्ला, एक त तपाईँ रेणु दाहालले किल्ला गाडेको जिल्ला, त्यहाँ केही न केही हुन सक्छ भनेर हामी त्यहाँ पुगेका थियौँ र त्यो भयो। तर यो कसरी भयो भन्दाखेरि तपाईँको मेयर रेणुजीले आफ्नो कार्यकर्तालाई पैसा दिएर, कार्यकर्तालाई तपाईँको हेर्नुहोस् त्यो कार्यकर्ता पनि कस्तो कार्यकर्ता, तपाईँको 1 लिटर पेट्रोलमा बिकेर आज भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर ज्ञानेन्द्र शाही मेची महाकाली हिँड्दाखेरि यस्तो दर्दनाक पीडाले यस्तो भाला रोप्ने, यस्तो तपाईँको ढुङ्गा मुढा गर्ने कसरी आँट गरे ती साथीहरूले। त्यो साथीहरूलाई म चेतावनी दिन सक्छु कि सक्नुहुन्छ भने फिल्डमा उत्रिनुहोस्। तपाईँ जहाँसुकै हुनुहुन्छ, तपाईँ जुनसुकै पार्टीको भए तापनि, तपाईँ जुनसुकै नाराका, तपाईँ गणतन्त्रवादी भए तापनि, तपाईँ भ्रष्टाचारको अभियानलाई निष्क्रिय गर्नुपर्छ भए तापनि तपाईँ यस्तो खालको श्रृङ्खलाबद्धमा आबद्ध नहुनुहोस्। सक्नुहुन्छ भने सडकमा आउनुहोस्, टेबल टक गरौँ। हामी हिंसात्मक कुरामा अगाडि बढ्दैनौँ कि सरकारले हिंसात्मक द्वन्द्व भड्काउने काम गरेको छ। आज भाडाका टट्टुहरू ल्याएर हामी माथि आइजाग्ने काम गर्ने आज सरकारले नै, हामीले द्वन्द्व निम्ताएका छैनौँ। धर्मयुद्ध गृहयुद्ध हाम्रो काम होइन, सरकारले नै गृहयुद्ध लगाउने काम, गृहयुद्धमा देश फसाउने काम गरिरहेको छ। यो अवस्थामा हामीले यसलाई कसरी अगाडि बढाउने भनेर सम्पूर्ण
सरकारले भाडाका टट्टु प्रयोग गर्यो भनेर तपाईँले भन्नुभयो, त्यसो भए तपाईँहरू पनि भाडाकै टट्टु प्रयोग गर्नुहोस् न त।
होइन, हामी त्यसरी गर्न सक्दैनौँ कि हामी यो भाडामा मान्छे ल्याएर अब 1 लिटर पेट्रोलमा ल्याएर एक छाक मासु भातमा किनेर हामी देशको भ्रष्टाचार अन्त्य गर्छौँ भने त्यो भ्रष्टाचार अन्त्य हुन सक्दैन। हामी जनताको मन परिवर्तन गरेर जनताको साथ र जनताको भरोसा जितेर हामी देशलाई भ्रष्टाचार मुक्त अभियान बनाउने भनेर हामी लागि परेका छौँ। उनीहरूले जस्तै भाडामा ल्याउने हो भने भोलि पनि हामी भ्रष्टाचारको बिगबिगीमा फस्नेछौँ। हामी भाडामा मान्छे ल्याएर काम गर्न सक्दैनौँ।
अब मुकाबिला कसरी गर्नुहुन्छ त? उनीहरू भाडामा ल्याउँदै तपाईँहरूलाई कुटाउँदै गर्ने, तपाईँहरू कुटाइ खाँदै त्यसपछि आफ्नो मुभमेन्टलाई कमजोर बनाउँदै जाने हो त?
हो, म यही भन्न चाहन्छु, अब यो मुभमेन्टलाई एउटा नेपालीको लागि नेपाली मात्रै अभियान यसमा काफी हुन सकेको छैन। म नेपाली नेपाली अभियानलाई सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु कि देशमा थुप्रै अभियान छ जो भ्रष्टाचारको निमित्त पनि अभियान चलाइरहेका छन्, देशलाई राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियान चलाएका छन्, देशलाई तपाईँको धर्मनिरपेक्षताबाट हटाउने स्वयं हिन्दू अधिराज्य नेपाल बनाउने अभियान छ। यस्तो अभियान जुटाएर एउटा रणनीति बनाएर पहिला प्रथम त भ्रष्टाचार मुक्त गर्नुपर्नेछ। भ्रष्टाचारको अभियानको महानायक भनेको श्री 5 बडा महाराज धीराज सरकार हुनुहुन्छ। उहाँले भ्रष्टाचारको अन्त्यको निमित्त उहाँ पहिलो व्यक्ति हो जसले नेपालमा भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर लड्नु भएको छ। हो, त्यो मान्यतालाई बोकेर हिँडेको क्रमले गर्दाखेरि हामीले ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिएका हौँ। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर हामीले साथ दिइरहेका छौँ कि जुनसुकै कालखण्डमा होस्, चाहे माओवादी होस्, तपाईँको पूर्व आतङ्ककारी होस्, चाहे जुन गतिविधि चलाइरहेका छन्, सरकारलाई म यो के भन्न चाहन्छु भने आज जुन दिनमा तपाईँले चितवनमा अस्ति घटना घटाउनु भयो त्यो आतङ्ककारी शैलीमा तपाईँले घटाउनु भयो। यदि विप्लवलाई तपाईँले आतङ्ककारी मानेर तपाईँले पार्टी तपाईँले बन्देज गराउनुहुन्छ भने सरकार आफै नै आतङ्ककारी शैलीमा तपाईँले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नुभयो। यो गतिविधि हेर्ने हो भने सरकार आफैमा स्वयंमै लज्जापक हार बेहोर्न स्वीकार गर्नुपर्छ र सरकार आतङ्ककारी शैलीमा लागि परेको छ।
अब चितवन घटनाबाट तपाईँहरूमा परेको असर र तपाईँले सिकेको कुरा चाहिँ के?
म त वास्तवमा के भन्छु, चितवनमा परेको घटना र असर के छ भने तमाम राष्ट्रवादी साथीहरूलाई मन दुखेको छ। यो घटना नघट्नु पर्ने थियो कि एउटा अभियान बोकेर हिँडेको जनता, एउटा अभियान बोकेर हिँडेको नागरिकमाथि कुटपिट हुन्छ भने अब नेपाली जनता उठ्ने कि नउठ्ने? राजनीतिक दलभन्दा माथि उठेर नेपालको चन्द्र सूर्य झन्डा बोकेर अब माथि उठ्न पर्ने आवश्यकता हामीले ठानेका छौँ। अब यसलाई नै मोर्चाबन्दी गरेर राजनीतिक पार्टीको टट्टु भएर होइन, राजनीतिक पार्टीको झन्डा मुनि भएर होइन, अब नेपालको देशको झन्डा मुनि बसेर यो देशलाई राष्ट्रवादी शक्ति यो देशलाई तपाईँको धर्मनिरपेक्षताबाट हटाउने काम र यो देशमा भ्रष्टाचार मुक्त गर्न सकिन्छ। होइन भने नेपाली जनताले फेरि राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ भने यस्तो भ्रष्टाचार त कैयौँ भ्रष्टाचार हुन्छ। यो देशमा तपाईँको सोमालिया र सिरिया बनाउने खेल हुन्छ। हेर्नुहोस्, अहिले यो देशमा लागि परेका छन् पश्चिमा मुलुकहरूले। आज हेर्नुहोस्, तपाईँको चितवनको काण्डले हामीले थाहा पाइसकेका छौँ कि ज्ञानेन्द्र शाही पनि यो नेपालीको नागरिक हो, यो नेपालको जनता हो, जसले कुट्यो यो देशको नेपालको जनता हुनुहुन्छ उहाँ ऊहरू पनि। तर वास्तवमा के रह्यो भने ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर उठाएको मुद्दा थियो। त्यो मुद्दालाई निषेध गर्ने, त्यो भड्काउने काम गर्यो र भ्रष्टाचार अन्त्य गर्नु हुँदैन भनेर यो सरकार लागि परेर त्यो काम दुर्घटना घटाएको। त्यो कारणले हामीले पाठ सिकिसकेका छौँ कि यो सरकार स्वयं भ्रष्टाचार सरकार हो, यो सरकार स्वयं बलात्कारी सरकार हो, यो सरकार स्वयं सुनकाण्डमा परेको सरकार हो, यो सरकार स्वयं व्हाइट बडीदेखि लिएर तपाईँको सरकारी जग्गा प्रकरणमा मुछेको सरकार हो। यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्दैन। यो सरकारले तपाईँको परिवर्तन गरेर हामी युवाहरूको माझमा, तपाईँको जनताहरूको माझमा गएर यो सरकार परिवर्तन गर्नुपर्छ।
यो सरकारले त धेरै कुरा गर्न सक्दैन भन्नुभयो होइन, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ? ज्ञानेन्द्र शाहीलाई कुट्नेहरूलाई बदला लिन सक्नुहुन्छ?
हामी अवश्य सक्छौँ। यदि तपाईँको हामीसित पनि फोर्स छ, हामी डराएर हिँडेका छैनौँ, हामी खुल्लेआम सडकमा हिँडिरहेका छौँ कि जो व्यक्ति तपाईँको एकचोटि हानेर दुलोमा पस्छ भने त्यो कायर हो। आउनु सडकमा यदि मुकाबला गर्न सक्नुहुन्छ भने तपाईँको हातमा एक दिन भाला हुन्छ भने हाम्रो हातमा मुक्का छ। यो साथीभाइहरूले आफ्नो एक आपसमा मुट्ठी बाँधेर हिँड्यो भने हामी अवश्य यसको अन्त्य गर्न सक्छौँ। कि भाँडाका टट्टु प्रयोग गरेर हामी हिँड्न सक्दैनौँ। हाम्रा साथीभाइ नै काफी छ कि एउटा सङ्गठन निर्माण गर्यो भने, कोअर्डिनेसन राम्रो गर्यो भने यसको अन्त्य हुन्छ भनेर हामीलाई विश्वास छ।
होइन, अब ज्ञानेन्द्र शाही जहाँ गयो त्यहीँ आक्रमण हुने, कुनै पनि कार्यक्रम गर्न नदिने, कोठाभित्र समेत कार्यक्रम गर्न नदिने स्थिति आइसक्यो। अब यो मुभमेन्ट कसरी अगाडि बढ्छ? यो मुभमेन्टमाथि त प्रश्न उठ्यो नि त।
यो मुभमेन्टमाथि एकदम गम्भीर प्रश्न उठेको छ कि अब हामी तमाम राष्ट्रवादी साथीहरू, तमाम भ्रष्टाचार विरोधी साथीहरू अब एकजुट हुने कि नहुने, को ठुलो, यसमा कसले बोल्ने, यसमा कसले के गर्ने, यसमा को संयोजक भन्दा पनि अब यसलाई कसरी अगाडि बढाएर को ठुलो को सानो भन्दा पनि अब मन वचन कर्मले एक ढिक्का भएर हिँड्यो भने यसको अन्त्य हुन्छ। हेर्नुहोस्, हामीलाई पूर्ण ग्यारेन्टी छ, नेपाली जनताहरूले साथ दिइरहेको अवस्था छ। नेपाली जनताले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेका छन्। नयाँ नेतृत्व भन्दै गर्दाखेरि हामीले पार्टीको कुरा गरिरहेका छैनौँ कि अभियानले पनि देश चलाउन सक्छ, अभियानले पनि तपाईँको देशलाई बचाउन सक्छ, अभियानले पनि तपाईँको देशबाट भ्रष्टाचारको अन्त्य गर्न सक्छ भनेर हामी अभियान लिएर हिँडेका छौँ। कि पार्टी खोल्ने भए हामी खोल्न सक्छौँ, पार्टीले देश बर्बाद गरिरहेको अवस्थामा हामीले नयाँ अभियान लिएर हिँडेका छौँ। यो अभियानले एकजुट बनाएर लिएर हिँड्यो भने यो सम्भव छ कि नेपाली जनताहरू एउटा वितृष्णा बोकेर हिँडेका जनताहरू छन्, त्यो जनतालाई हामीले बुझाउन सक्यौँ भने हाम्रो साथमा रहेर यो अन्त्य हुन्छ भन्ने हामीलाई ग्यारेन्टी छ।
यो चितवन घटनामा कसलाई कारबाही गरियो भने ज्ञानेन्द्र शाहीमाथि न्याय हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
म पहिला त तपाईँको प्रचण्डका जो डिएसपी भएर उहाँ अहिले बढुवा हुनुभयो एसएसपी दानबहादुर मल्ल, म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु कि तपाईँ नेपाली जनताको एसएसपी हो कि तपाईँ स्वयं रेणु दाहाल र प्रचण्डको एसएसपी हो? यो पहिलो प्रश्न उहाँलाई। तपाईँले प्रचण्डको पैसा खाएर एसएसपी हुनुभएको हो कि तमाम गरिब जनताले एक एक रुपियाँ तिरेको करको पैसाले तपाईँ एसएसपीको तलब खाइरहनु भएको छ? कि तपाईँले चितवन घटनाको योजनाकारलाई समातेर कारबाही गर्न सक्नुहुन्न भने तपाईँ तुरुन्त राजीनामा दिनुहोस्। अर्को एसएसपी पठाएर यहाँ पुलिस प्रशासनका साथीभाइहरूलाई पनि म भन्न सक्छु कि होला त्यहाँभित्र कोही राजनीतिक दलमा मुछेर कोही एसएसपी बन्नुभयो, तर कतिपय व्यक्तिहरू स्वयं राष्ट्रलाई बचाउन सक्ने पुलिस प्रशासनमा पनि छन्, तर कोही व्यक्तिहरू हुनुहुन्छ, कोही एसएसपीदेखि लिएर कोही ठुलो बडा हुनुहुन्छ भने त्यो राजनीतिक पाटोबाट तपाईँको एक आपसमा तपाईँको राजनीतिकमा हात बढाएर हिँड्ने एसएसपीहरूलाई निलम्बन गर्नुपर्छ कि राजनीतिले जन्माएको एसएसपी होइन, देशको शान्ति सुरक्षा गर्नको लागि एसएसपी बनाइएको, राजनीतिक दलको नेतालाई सुरक्षा गर्न एसएसपी बनाएको होइन, तपाईँको जनतालाई सुरक्षा गर्न एसएसपी बनाएको थियो। तर एसएसपीले के गरिदिनु भयो भने दालमा हाम्रो कार्यक्रम गरिरहँदाखेरि, हामी बोलिराख्दाखेरि तपाईँको माइक थुतेर काम माइक थुत्ने काम गर्ने हो। पहिला अनिल सोहीले भन्दा पनि तपाईँको पुलिस प्रशासनले दमन गर्ने काम गरेको थियो त्यहाँ।
होइन, पुलिसले तपाईँलाई पूर्व जानकारी त दिएर रहेछ नि त, यहाँ आक्रमण गर्न सक्छन्, हुनसक्छ, त्यो हुँदा कार्यक्रम नगर्नुहोस् भनेर पूर्व सूचना त दिएर रहेछ नि त पुलिसले।
सुन्नु न, पूर्व सूचना के? नेपाली जनताले, नेपालको नागरिकले स्वयं भ्रष्टाचारको व्यतिथिको लागि तपाईँले एउटा कार्यक्रम गर्न कसैले दबाब दिन्छ भने के हामी कार्यक्रम नगर्ने? हामीले कुनै राजनीतिक पाटोबाट कार्यक्रम गरेका थिएनौँ। त्यहाँ भ्रष्टाचार भएको थियो, त्यो भ्रष्टाचारको पर्दाफास गर्नको निमित्त कार्यक्रम गरेका थियौँ। कि हामी डराएर भएका थिएनौँ? कि तपाईँको हेर्नुहोस्, प्रहरीले दमन गरेर दुई चारजना पठाएर तपाईँको त्यहाँ हुलदङ्गा गरेर हामीले लखाटिने काम गरेका थियौँ। केही व्यक्ति हाम्रा साथीहरूलाई समात्ने पनि काम गरेका थिए। हामी डराएर त्यहाँ गएका थियौँ। कि एसएसपीको आदेशै थियो कि त्यहाँ के हुन सक्छ भनेर उहाँले भन्नु। यो तपाईँको बनावटी कुरा हो। हेर्नुहोस्, राजनीतिक दलबाट तपाईँ उहाँ रेणु दाहालले बनाउनु भएको कुरा हो। तपाईँको विभिन्न सामाजिक सञ्जालमा आज आइसकेको छ। रेणु दाहालले स्वयं भनिसक्नु भएको छ कि अब यस्तो खालको कार्यक्रम आयो भने हामी यसको प्रतिकारमा उत्रिन्छ भनेर हामी चेतावनी दिन चाहन्छौँ मेयरजीलाई। तपाईँले यदि एक रुपियाँ भ्रष्टाचार गर्नुभएको छैन भने, तपाईँले कुनै किसिमको गतिविधि ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्न लगाउनु भएको छैन भने तपाईँ सडकमा उर्लेर तपाईँ भन्नुहोस्, हामी तपाईँलाई साथ दिनु। होइन भने तपाईँले अभिव्यक्तिले पुष्टि भइसकेको छ कि तपाईँले नै लगाएको हो भन्ने कुरा प्रमाण भइसकेको छ कि तपाईँले फेरि हामी आक्रमण गर्न सक्छौँ भन्ने अभिव्यक्ति दिँदाखेरि नै हामीले थाहा पाइसक्यौँ कि तपाईँको मनमा के रहेछ, जनताप्रति होइन रहेछ कि तपाईँले आफ्नो बाउलाई बचाउन खोज्नु भएको रहेछ, आफ्नो राजनीतिलाई बचाउन खोज्नु भएको रहेछ कि तपाईँ चरित्रहीन भएर तपाईँले काम गर्नुभयो। हेर्नुहोस्, दुई चारजना व्यक्तिलाई समात्नुभयो, तर ज्ञानेन्द्र शाहीलाई जसरी हत्या गर्ने प्रयास भएको थियो त्यहाँ दुई चारजनालाई के एकजनालाई पनि समातेर कारबाही गर्ने काम गरेको छैन यो सरकारले। कि वो मेयरको पोस्टर आयो रे, पोस्टर छापेर तपाईँको विभिन्न सामाजिक सञ्जालमा विभिन्न बनायो रे भनेर सरकारले समात्छ भने ज्ञानेन्द्र शाहीमाथि त्यत्रो भिडियो लाइभ छ, पत्रकार मित्रहरूले हान्नुभएको छ कि त्यो समात्न सक्ने आधार छ, तर समात्न सक्दैनन् कि स्वयं एसएसपी नै यसमा लागेका परेका छन्, स्वयं प्रचण्ड नै यसमा लागि परेका छन्, स्वयं रेणु दाहाल नै यसमा लागि परेका छन्।
तपाईँको बुझाइ भनेको चाहिँ राज्य नै नियोजित ढङ्गबाट ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्न लाग्यो भन्ने बुझाइ हो तपाईँको।
त्यस कारणले गर्दाखेरि राज्य नै लागेको, यदि राज्य नलागेको भए त त्यो कार्यक्रम हुन सक्थ्यो नि त। पुलिसले हामीलाई तपाईँको सुरक्षा दिन इन्कार गर्थेन, किनकि राज्य लागेको थियो। त्यहाँ एक दुईजना मान्छेहरूलाई खटाएको थियो। म पुलिस प्रशासनलाई साथीलाई के भन्छु भने वास्तवमा चितवनका पुलिसका आम जो स्वच्छ छविका हुनुहुन्छ, तपाईँ भ्रष्टाचारको अन्त्य नेपाल अधिराज्यभरि रहनुभएका पुलिस प्रशासनका साथीलाई म भन्न चाहन्छु कि तपाईँ भ्रष्टाचार व्यतिथिको अन्त्य गर्न लाग्नु भएको छ भने तपाईँलाई यो देशमा शान्ति सुरक्षा एउटा किसिमको नयाँ ढङ्गको काम गर्नु छ भने यो सरकारलाई दबाब दिन तपाईँले लगाउनु भएको ड्रेस फुकालेर अब आन्दोलनमा उभिनुपर्छ कि पुलिस प्रशासनमा राजनीति छिर्नु हुँदैन। सो हिसाबले तपाईँले आफ्नो कानुनको सेवा गर्नुपर्छ। राजनीतिक पावरमा पुलिस प्रशासनले काम गर्नु हो, सो विवेक प्रयोग गरेर कसैको हो।
विवेक पनि प्रयोग गर भन्न चाहनुहुन्छ पुलिसलाई।
हामी यदि त्यहाँ कुनै गल्तीको छ भने हामीलाई एउटा तिमीले सो विवेकले तपाईँले हामीलाई कारबाही गर्न सक्नुहुन्छ कि प्रचण्डले लगाएको भरमा तपाईँले कारबाही गर्नुहुन्छ भने तपाईँ प्रचण्डको पुलिस हुनुहुन्छ, तपाईँ प्रचण्डको बडीगार्ड हुनुहुन्छ कि नेपाली जनताको सुरक्षा गर्ने तपाईँलाई अधिकार छैन। तपाईँ प्रचण्डको घरमा गएर तपाईँ भाडा मान्नुहोस्, तपाईँ प्रचण्डको घरमा गएर रेणु दाहालको सुरक्षा गर्नुहोस्, अनि मात्र तपाईँ त्यो खालको पुलिस हो। होइन भने नेपाली जनताको सुरक्षा गर्ने भने नेपाली जनताले गरेको कार्यक्रममा सो स्फूर्त गरेको कार्यक्रममा तपाईँले सुरक्षा दिन किन इन्कार गर्नुभयो? म त्यहाँका एसएसपी मल्ललाई एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्नले तपाईँलाई आउँदो भावी दिनमा सचेत गराउँछ कि तपाईँ रेणु दाहालको एसएसपी हो कि तपाईँ प्रचण्डको एसएसपी हो कि आम नेपाली जनताको एसएसपी हो, यसलाई स्पष्टीकरण बुझाइदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
हस्, thank you very much.
Thank you.